डाक्टर सुरेन्द्र केसीलाई राजदूत बनाउनुहोस् ल। एकदम म भए त तपाईँलाई राजदूत बनाउँछु। सुन्नुहोस् डाक्टर साहब, म भए तपाईँलाई म कुनै पनि प्रतिक्रिया नलिकन, कुनै पनि मान्छेसँग सल्लाह नलिकन राजदूत बनाउँछु। तपाईँ जस्तो योग्य मान्छे
उहाँको वक्तव्य, प्रेस वक्तव्य आयो भने
आउँदैन। उहाँ राजदूत बन्न योग्य मान्छे हो। एकदम देशले चिनेको, जानेको, बुझेको नेताहरूले चाहिँ अहिलेसम्म उहाँलाई उपयुक्त ठाउँ नदिएको, यो देशको सरकारले नदिएको। शिक्षामा छ नि ठुलो लगानी छ, तर बालुवामा पानी हाले जस्तो पनि भइरहेछ। त्यसैले आज मेरो यहाँहरू सबलाई आग्रह छ, शिक्षा क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई म लामो भाषण नगरिकन समरीमा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ, राज्यले शिक्षामा अर्बौँ रुपियाँ खर्च गर्नुपर्छ, खरबौँ रुपियाँ खर्च गर्नुपर्छ, तर 10सम्म विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ पर्दैन? सबै क्षेत्रका विद्यार्थीहरूले संविधानमा लेखेर मात्रै हुँदैन। भोलि रमेश सिलवालको स्कुलमा कलेजमा पढ्ने विद्यार्थीले पनि 10सम्म निःशुल्क पढ्न पाउनुपर्छ भन्छु। 12सम्म ल, आज एउटा प्रस्ताव राखौँ, 12सम्म ल। मेरो किनभने गाह्रो छ, भन्न त सजिलो छ, तर मेरो एउटा प्रस्ताव आयो। यहाँ सुमन न्यौपानेजी पनि उहाँ पनि कलेज सञ्चालन गर्नुहुन्छ, यहाँ धेरै व्यक्तित्वहरू हुन्छ स्कुल सञ्चालन गर्ने। मेरो प्रस्ताव 12सम्म, 12 क्लाससम्म ल शिक्षामा निःशुल्क विद्यार्थीले पढ्न पाउने व्यवस्था गरौँ, कसैले पनि फी तिर्न नपर्ने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरौँ, अनि मात्र देशमा विकास हुन्छ। त्यसैले आजबाट एउटा बहस सुरु गर्ने, रिपोर्टर्स क्लबले पनि अब सकारात्मक नयाँ कुरा गर्ने। पुरानै ढर्रामा पुरानै बहसमा शिक्षा क्षेत्रमा पनि प्रगति हुँदैन, उन्नति हुँदैन। म यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबै विद्यार्थीले, हुम्लामा पढ्नेले पनि 12 कक्षासम्म निःशुल्क पढ्न पाउनुपर्छ, काठमाडौँका विद्यार्थीले 12सम्म निःशुल्क पढ्न पाउनुपर्छ। त्यो एउटा अभियान आजबाट सुरु गर्नको लागि र त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि पनि यहाँहरूलाई आग्रह गर्दै आज हाम्रो बिचमा हिसानको अध्यक्ष हुनुहुन्छ रमेश सुलाजी, त्यसै गरी शिक्षाविद हुनुहुन्छ डाक्टर नन्दबहादुर सिंह भिसी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा एन व्यवसायका सचिव हुनुहुन्छ विष्णु राजुलीजी, त्यसै गरी शिक्षाविद हुनुहुन्छ प्रोफेसर सुरेन्द्र केसी आउँदै हुनुहुन्छ, त्यसै गरी अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्छ, त्यसै गरी सिबिएम कलेजका प्रिन्सिपल र सिए सुमन न्यौपाने हुनुहुन्छ। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। र अर्को एउटा शिक्षाविदलाई पनि मैले देखाएको थिएँ, तपाईँ पनि यहाँ कार्यक्रममा आइदिनुहोस्। हामी एकदम यहाँ राख्नुहोस् त, हामी एकदम आज 5 देखि 7 मिनट एकदम एनालिसिस गर्न आग्रह गर्न, नयाँ कुरा बोल्ने। म सुमन न्यौपानेबाट सुरु गर्न चाहन्छु। के छ ल भने तपाईँको मिसन र भिजन के छ शिक्षालाई सुधार्न? सबै मुख दर्शक छन्, सबै हेरिरहेका छन्, न मास्टर प्लान छ न योजना छ। अहिलेको शिक्षा मन्त्री म केही गरेर देखाउँछु भन्नुभएको छ सुमना श्रेष्ठले, तर उहाँकै कार्यकालमा रिजल्ट त कमजोर भयो, देखियो, सुधार भएन। होइन, तर सुधार त गर्न सकिन्थ्यो नि त। डाक्टर साहब सुन्नुहोस्, चाह्यो भने मान्छेले छ नि एक दिनमा सुधार गर्न सक्छ डाक्टर साहब। त्यो लिडरसिप भनेको देशमा छ नि हिम्मत हुनुपर्छ, साहस हुनुपर्छ, बोलेर मात्रै एक्सन चाहियो। भाषण त जसले पनि गर्छ डाक्टर साहब, शिक्षा मन्त्रीको एक्सन चाहियो, अनुगमन चाहियो, कमी कमजोरी कहाँ छ त्यहाँ सुधार्नु पर्यो। सुमना श्रेष्ठजी आउनुहोस् रिपोर्टर्स क्लबमा, यत्रो प्रोफेसर हुनुहुन्छ, बहस गर्नुहोस् न। फेसबुकमा बोलेर हुँदैन, युट्युबमा बोलेर हुँदैन, रिपोर्टर्स क्लबमा आउनुहोस्, बहस गर्न म तयार छु। शिक्षा मन्त्रीलाई मेरो आग्रह छ सुमना श्रेष्ठलाई, किनभने अहिले शिक्षामा सुधार गरौँ। म अब आजबाट आफूलाई पनि सुधार्छु र शिक्षा क्षेत्र पनि सुधार्नलाई पहल गर्छु म। अब मेरो एजेन्डा भनेको शिक्षालाई जबसम्म सुधार्न सकिँदैन, जबसम्म यहाँ राम्रोसँग हाम्रा देशका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई हाम्रै देशमा पढ्न सकिन्छ भनेर एउटा अभियान मैले सुरु गरेको छु। यो अभियानमा म सफल हुँ असफल, तर यो अभियान जारी रहन्छ। पनि नबनाउनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई राजदूत बनाउनुहोस् ल। एकदम म भए त तपाईँलाई राजदूत बनाउँछु। सुन्नुहोस् डाक्टर साहब, म भए तपाईँलाई म कुनै पनि प्रतिक्रिया नलिकन, कुनै पनि मान्छेसँग सल्लाह नलिकन राजदूत बनाउँछु। तपाईँ जस्तो योग्य मान्छे
उहाँको वक्तव्य, प्रेस वक्तव्य आयो भने।
आउँदैन। उहाँ राजदूत बन्न योग्य मान्छे हो। एकदम देशले चिनेको, जानेको, बुझेको नेताहरूले चाहिँ अहिलेसम्म उहाँलाई उपयुक्त ठाउँ नदिएको, यो देशको सरकारले नदिएको। यस्तो एउटा योग्य सक्षम मान्छेलाई राजदूत बनाउनुहोस्, मेरो प्रस्ताव छ।